नमस्कार, इन्टरनेटको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागरकी डायरी युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। सर्वप्रथममा तपाईहरूलाई यो भिडियो क्लिप देखाउन चाहन्छु। शुक्रबार दिउँसो धनगढीदेखि महेन्द्रनगर सार्वजनिक विङ्गर गाडी चढेर लक्ष्मी धनाढ्य नाम गरेकी महिला आफ्नो अस्पतालमा जानको लागि जानुभएको थियो र महेन्द्रनगर पुगिसकेपछि ट्राफिक चौकको पासमा विङ्गर गाडी रोकियो र त्यहाँ भाडा उठाउने क्रममा विङ्गर गाडीको चालकले बढी भाडा मागेको क्रममा त्यति भाडा होइन, 140 रुपियाँ भाडा दर छ यहाँसम्मको भनेर भन्दा चालकले चाहिँ यो स्ट्यान्डर्ड गाडी हो, पेट्रोलियम पदार्थको मूल्य बढिसकेको छ, त्यसैले 200 रुपियाँ भाडा लाग्छ भन्दाखेरि यहाँले चाहिँ भाडा दिन नमान्नेको क्रममा विङ्गर गाडी चालकले उत्रेर गाली गलौज गरेर नाना शब्दहरू, जुन शब्दको चाहिँ प्रयोग गर्नै मिल्दैन तिनी शब्दहरू प्रयोग गरेर महिलामाथि कुटपिट र ज्यादती गरेको छ। विङ्गर गाडीको नम्बर हो से 1 ज 1094 र गाडी चालकको नाम हो गोकुल बोहरा। यसरी महिलामाथि कुटपिट गर्दाखेरि त्यहाँनिर सब आम जनताहरू जो गाडीभित्र बस्नुभएको छ उहाँहरूले चाहिँ मूक दर्शक बनेर हेरिरहनु भयो। तिनीहरूमध्ये एकजना आएर चाहिँ महिलालाई छुटाउने क्रममा उहाँले पनि मार खानुभएको छ, उहाँको पनि एउटा औँठी हराएको छ र यसै क्रममा महिलाको पनि मोबाइल हराएको छ। र अब यो हाम्रो देशको अवस्था के भइरहेको छ, कस्तो भइरहेको छ, जुन महिलालाई हामीले सम्मान गर्नुपर्छ। यसरी महिलामाथि कुटपिट र दुर्व्यवहार हुँदाखेरि त्यहाँनिर अरूले मजाले हेर्ने र त्यहाँनिर कुनै कारबाही नगर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि हामीले अन्याय र अत्याचारको विरुद्धमा कसैमाथि अन्याय अत्याचार भइरहेको विषयमा हामीले बोलेनौँ भनेदेखि भोलि त्यो तपाईँलाई पनि पर्न सक्छ र त्यतिखेर सबैले मुख दर्शक बनेर हेर्न सक्छन्। त्यसैले म भन्दैछु, जहाँनिर कहीँनिर पनि अन्याय र अत्याचार देखिन्छ त्यहाँनिर चाहिँ जे परे परोस् भनेर सबै चाहिँ एकजुट भएर लागिहाल्नुपर्छ। नारी शक्ति सबैभन्दा महान, यसको गर्नुपर्छ हामीले सम्मान। मन्दिरमा गएर कुनै फल पाइँदैन र मन्दिरकी देवीलाई शीश झुकाएर कुनै फल पाइँदैन जबसम्म हामीले आफ्नो घरमा रहेको देवीको सम्मान गर्न सक्दैनौँ र हामीले आफ्नो घरमा रहेको आमा दिदी बहिनीको सम्मान र यो समाजमा रहेका सम्पूर्ण दिदी बहिनीहरूको हामीले सम्मान र उनको आदर गर्न हामीले सक्दैनौँ र हामीले गर्दैनौँ, तबसम्म कुन जुनसुकै देवीको मन्दिरमा गएर पनि हामीलाई कुनै फल मिल्नेवाला छैन। हामीले ढुङ्गो पुजेर कुनै पनि फल मिल्नेवाला छैन। चाहे अरू कसैको चेलीबेटी होस्, चाहे जोसुकैको चेलीबेटी होस्, तर हाम्रो लागि आमा हो, दिदी हो, बहिनी हो। किनभनेदेखि यदि कुनै महिला विवाहित छैन भनेदेखि भोलि गएर चाहिँ ऊ विवाहित भएर कुनै न कुनै सन्तानको आमा बन्छ। त्यसैले हामीले चाहिँ आमा भनेर चाहिँ नारी जातिलाई सबैलाई सुदृष्टिले हेर्नुपर्छ। त्यसैले सर्वनारी जातलाई हामीले आमा, बहिनी र दिदीको नाताले हेर्नुपर्छ र यसरी चाहिँ अभद्र व्यवहार गर्नेलाई, यसरी चाहिँ अभद्र व्यवहार गरेर नारीको सम्मान र नारीको अस्तित्वमाथि ठेस पुर्याउने मान्छेलाई कडाभन्दा कडा कारबाही होस्, कडाभन्दा कडा कारबाही होस् भन्छु म यो भिडियोको माध्यमबाट। आदरणीय मेरा युवा साथी, पुरुष साथीहरू, हामीले चाहिँ यसरी नारीको अपमान गर्नु कहिले पनि हुँदैन, चाहे घरको नारी होस्। आदरणीय युवा साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोको माध्यमबाट यसरी चाहिँ नारीको अपमान र यसरी चाहिँ नारीको शास्त्रमा नारीको स्थान सबैभन्दा ठुलो महान स्थान छ। त्यसैले म पनि एउटा नारीबाट जन्मेको हो, तपाईँ हामी सबै एउटा नारीबाट जन्मेको, नारी आमा समान हो। नारीको सम्मान भगवान विष्णुले पनि गर्नुभयो, भगवान शिवले पनि गर्नुभयो र सम्पूर्ण देवताहरूले नारीको सम्मान गर्नुहुन्छ। शास्त्रका अनुसार नारी बिना शिव भगवान पनि सब हुनुहुन्छ। त्यसैले नारी सृष्टिको आधार हो। नारीको हामीले सम्मान गर्नुपर्छ र नारीको हामीले सम्मान गर्न सिक्नुपर्छ, हाम्रो सोच परिवर्तन गर्नुपर्छ। ढुङ्गो पुज्नुको सट्टा हामीले सजीव देवीहरूको पूजा गर्नु उचित नै होला। हाम्रो नारी शक्ति र हाम्रो आमा दिदी बहिनीहरूको सुरक्षाका लागि पनि हामीले केही पहल गरौँ र आदरणीय मेरा पुरुष साथीहरू, सर्वप्रथम हामीले आफ्नो मेन्टालिटी सोच परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभनेदेखि पुरुष समाजमा कस्तो छ, हाम्रो नजिक आसपासबाट कुनै महिला दिदीबहिनीहरू जानुभयो भनेदेखि हाम्रो सोच चाहिँ नकारात्मक जान्छ र हामीले सबैभन्दा पहिला नकारात्मक भावनाले त्यहाँनिर सोच्ने र नकारात्मक भावना यो कुरा सबै उमेर स्टेजको पुरुषले हेर्ने गर्छ। र अब सोचौँ, यदि त्यो महिलाको ठाउँमा हामीलाई त्यसरी नै समाजले हामीलाई हेऱ्यो भनेदेखि हामीलाई कस्तो फिल होला र हामीले हाम्रो आत्मामा कस्तो लाग्ला। त्यसैले र सर्वप्रथम कुनै पनि कुरा सोच्नुभन्दा पहिला आफूलाई त्यो स्थानमा राख्नुपर्छ र हामीलाई चाहिँ राम्रो लाग्छ कि लाग्दैन भन्ने त्यो कुरा सोच्नुपर्छ। यदि हामीलाई राम्रो लाग्छ भनेदेखि ठिक छ, लाग्दैन भनेदेखि तब त्यस्तो व्यवहार चाहिँ हामीले कसैमाथि गर्नु हुँदैन। र यस्ता यस्ता घटनाहरूले गर्दाखेरि हामीले कहीँ न कहीँ नारी जातिलाई ठेस पुर्याएका छौँ, नारी जातिको भावनालाई ठुलो आघात पुर्याएका छौँ। त्यसैले हाम्रो सोच परिवर्तन गरेर हामीले सबैका दिदीबहिनीहरूलाई आफ्नै दिदीबहिनी समान, आफ्नै मन्दिरको देवी समान सोच्नुपर्छ, ठान्नुपर्छ। यसरी त्यो ड्राइभरले एउटी नारीलाई पिट्नु एउटा आफ्नो आमालाई पिट्नु समान हो। किनभनेदेखि यो सबै नारी जातमा माया, ममता र मातृत्वको भावना हुन्छ। यसले चाहिँ कुनै नैतिकताको पाठ नपढेको जस्तो मलाई लागिरहेको छ र यसलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। र आदरणीय पुरुष साथीहरू, अबदेखि हाम्रो सोच परिवर्तन गरौँ महिला दिदीबहिनीहरूमाथिको, र कहीँ कसैलाई अन्याय हुन्छ भनेदेखि त्यहाँ लागि परौँ र आफ्नो घरैदेखि महिलाको सम्मान गर्नमा आजैदेखि नै जुटिहालौँ। हाम्रो सोच परिवर्तन गरे मात्र हाम्रो देश परिवर्तन हुन्छ भन्ने मेरो विचार हो। आजको यो भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भनेदेखि लाइक गर्नुहोला र आफ्नो विचार तल कमेन्ट गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी माझ पुर्याइदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल,